यस कार्यक्रममा उपस्थित हुनुभएका डाइसमा आसीन सम्पूर्ण महानुभावहरू र यो आजको ग्रासरुट लेभल वर्कसपमा यो कार्यक्रममा ग्रहण गर्नका लागि पाल्नुभएका सम्पूर्ण प्रशिक्षार्थी, प्रशिक्षक महानुभावहरू, यहाँहरूलाई म फेरि पनि एन्फाको तर्फबाट नमस्कार गर्न चाहन्छु। र अत्यन्तै खुसी लागेको छ यो कार्यक्रममा हामीले सुदूरपश्चिमका अनुभवी धेरै लामो समयबाट मेहनत गरिरहेका प्रशिक्षकज्यूहरूलाई हामीले यहाँ उपस्थित भएको पायौँ। केही साथीहरू दुईजना प्रशिक्षकहरू आउन सक्नु भएन, उहाँहरूलाई स्वास्थ्य सम्बन्धी समस्या रहेको थियो, त्यो कारणले आउन सक्नु भएन। 100% सबैजना आउनुभएकोमा हामीलाई खुसी लागेको छ। र यस्ता कार्यक्रमहरू हामी अब आजको कन्क्लुजनमा तपाईँहरूको कन्क्लुजनमा एन्फाले के के निर्णय गर्छ त्यसको आधारमा हामी सकभर प्रत्येक वर्ष एटलिस्ट दुईवटा प्रादेशिक लेभलको यो रिफ्रेसमेन्ट कार्यक्रमहरू हामी गर्नेतिर हामी सोच बनाउँदैछौँ। र निश्चय पनि यहाँ जति पनि उपस्थित यहाँहरू हुनुहुन्छ, मैले देखेँ र सुने बुझेअनुसार सबैले आफ्नो आफ्नो क्षेत्रमा फुटबलको प्रशिक्षण नियमित रूपमा गराइरहनु भएको छ, धेरै मिहिनेत गरिरहनु भएको छ र धेरै राष्ट्रिय खेलाडीहरू पनि यहाँले उत्पादन गरेका खेलाडीहरूले अहिले राष्ट्रिय लेभलमा सहभागी जनाइरहेका छन्। त्यो हामीलाई सुदूरपश्चिमीले हामी सबैको लागि गर्वको विषय हो। र फुटबलको विकासको क्षेत्रमा यो प्रशिक्षक र रेफ्री दुईटा विङ्सहरू हुन्छ, यो तपाईँहरू नभएसम्म फुटबल असम्भव नै हुन्छ। त्यसले गर्दा जति पनि फुटबलको डेभलपमेन्ट छ, फिल्डको कुराहरू छ, त्यो सबै तपाईँहरूमा भर पर्ने हुनाले तपाईँहरू एकदमै संवेदनशील भएर आफ्नो पेसामा आफ्नो जिम्मेवारीमा लाग्नुपर्ने अवस्था रहेको छ। यस विषयमा सम्पूर्ण प्रशिक्षकज्यूहरूले विशेष ध्यान दिनुहुनेछ भन्ने हामीलाई लाग्छ। र आउँदा दिनहरूमा प्रशिक्षण सम्बन्धी कुनै किसिमका समस्याहरू छन्, कुनै कुराहरू अधुरा छन्, कुनै कुराहरू बुझ्नु भएको छैन भने हाम्रो head of education Sanjay sir, हाम्रो चेतनारायण सर वरिष्ठ प्रशिक्षकज्यू हुनुहुन्छ, उहाँहरूसँग यहाँहरू कोर्डिनेसन गर्न सक्नुहुन्छ। उहाँहरूको फोन नम्बरहरू तपाईँले राख्नुहोला र नियमित रूपमा चाहिँ केन्द्रसँग चाहिँ टचमा बस्नुहोला र एकअर्का साथीहरूसँग पनि आफ्नो बिचमा पनि एउटा कोर्डिनेसन मिलाएर बस्नुहोला। किनभने सुदूरपश्चिममा हामी नीतिगत रूपमा चाहिँ हामी दुईटा जिल्ला मात्रै छौँ। यहाँबाट रिप्रेजेन्ट गर्ने सुदूरपश्चिमको फुटबल रिप्रेजेन्ट गर्ने दुईटा जिल्लाहरू मात्र छन्, कैलाली र कञ्चनपुर। र कैलाली कञ्चनपुरले हामी जहिले पनि एउटै घाँटी भएर हामी काम गर्नुपर्ने हुन्छ। फुटबलको डेभलपमेन्टमा हामीले एकअर्कालाई सहयोग गर्नुपर्ने हुन्छ, एकअर्काको व्यवस्थापनलाई सम्मान गर्नुपर्ने हुन्छ, एकअर्काका टेक्निकल टिमहरूलाई, रेफ्रीहरूलाई, प्रशिक्षकज्यूहरूलाई सबैलाई हामीले सम्मान गरेर हातीमालो गरेर हामी हिँड्नुपर्ने हुन्छ। र त्यो कारणले गर्दा आउँदा दिनहरूमा फुटबलका प्रशिक्षण सम्बन्धी या अन्य कुनै कुराहरूमा सम्बन्धीमा पनि कुनै किसिमको जिज्ञासाहरू छ भने हामीले फ्री भएर हामी एकअर्कासँग समन्वय गर्ने किसिमको वातावरण हामी सिर्जना गर्नुपर्छ। अहिलेको समय भनेको अब एउटा टेक्निकल समय आएको छ, युवाहरूको समय आएको छ, नयाँ जेनेरेसनले फुटबल चलाउनु पर्ने समय आएको छ। त्यसले गर्दा आउँदा दिनहरूमा कैलाली र कञ्चनपुरको सम्बन्ध एकदम प्रगाढ भएर जानुपर्छ भन्ने मलाई लाग्छ। त्यही अनुरूप हामी हाम्रा कार्य समितिका पदाधिकारीज्यूहरू, हाम्रा प्रशिक्षकज्यूहरू, हाम्रा रेफ्रीहरू, हाम्रा जति पनि कम्पोनेन्टहरू छन् कैलाली जिल्ला फुटबल सङ्घका, उहाँहरूलाई हामी त्यही किसिमको चाहिँ गाइडेन्स हामीले दिएका छौँ र त्यही किसिमको सम्मान, त्यही किसिमको समन्वय र हामी कञ्चनपुर जिल्ला फुटबल सङ्घका प्रशिक्षकज्यूहरूसँग पनि आश गरेका हुन्छौँ। र यस कुरालाई विशेष ध्यान दिएर आउँदा दिनहरूमा सुदूरपश्चिमको डेभलपमेन्ट, सुदूरपश्चिमको फुटबलको डेभलपमेन्टमा हामी एक हातेमालो गरेर नेपाली फुटबलको विकासमा हामी अगाडि बढ्नेछौँ भन्ने हामीलाई लाग्छ। अब यसपछि आउँदा दिनहरूमा फेरि पनि यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिनको लागि मैले एन्फामा सल्लाह दिनेछु र हाम्रो सञ्जीव सरले यस कार्यक्रमको बारेमा के ब्रिफिङ गर्नुहुन्छ, कस्तो किसिमको अनुभव पाउनुभएको छ त्यसबारेमा छलफल गरेर यहाँहरूको भविष्य, फुटबलको भविष्य, यहाँहरूको जुन ग्रासरुटमा तल्लो लेभलमा जुन तपाईँहरूले ट्रेनिङ दिइरहनु भएको छ त्यहाँका बालबालिकाको भविष्य, देशकै फुटबलको भविष्य कहाँ छ हुनाले यस विषयमा विशेष संवेदनशील भएर हामी अगाडि बढ्नेछौँ भन्दै आउँदा दिनहरूमा यहाँहरूको प्रगति, यहाँहरूलाई मैले थुप्रै शुभकामना दिँदै आफ्नो शब्दहरू यहीँ टुङ्ग्याउँछु। जय फुटबल, जय एन्फा।